मेरो बारीको घेरौँला, फर्सीको मुन्टा अहिलेसम्म खान पाइरहेको छ। यो फर्सीको मुन्टा, यो घेरौँला देखेर मेरो ठुलो दिदीलाई बेसरी सम्झिन्छु। के गर्ने, अब टाढा छ, मिल्दैन। यतिखेर घेरौँलाको सिजन, कति खाइ कति खाइ फलेछ। अब रुखमाथि जाने यो घेरौँलाको जात कति ठुल्ठुलो भएर छिपेर घोक्रेर बसेको छ आँपको रुखमाथि घेरौँलाहरू। देख्ने जति त टिपिन्छ, टिपेर खाँदा खाँदै पनि ठुल्ठुलो भई जाने घेरौँला यति धेरै फलेको छ। हेर्नु ठुलो दिदी, मेरो ठुलो दिदीलाई एकदम सम्झिरहेको छु। यो घेरौँला यसरी मन पराउनुहुन्छ मेरो दिदीले चाहिँ। यो फर्सीको मुन्टा चाहिँ दिदीले पनि मन पराउनुहुन्छ मन त, तर एकदम बेसी गरेर यो घेरौँला अनि फर्सीको मुन्टा देख्ने बित्तिकै वाउ भनेर मुख मिठाउने चाहिँ मेरो काइँली बहिनी, काइँली, कान्छी, साइँली, जेठी सबैले मन पराउँछ। हामीहरू सबैलाई मनपर्छ हरियो परियो तरकारी त। तर हुन्छ नि एउटा एकदम मान्छेलाई मनपर्ने के, ओहो यो खान पाए त हुन्थ्यो भन्ने हुन्छ नि, त्यसमा चाहिँ यता ठुलो दिदीलाई घेरौँला पर्छ, यो चाहिँ काइँली बहिनीलाई पर्छ। वाउ भनिहाल्छ उसले यो घेरौँला देख्ने बित्तिकै, के अरे फर्सीको मुन्टा देख्ने बित्तिकै, यता घेरौँला देख्ने बित्तिकै ओहो है हामी आउने बेलामा यस्तो भए पो हुन्छ, अब हामी यो सिजनमा आइन्न भन्नुहुन्छ क्या दिदीले चाहिँ। ल है त मेरो बारीको अर्गानिक तरकारी अहिले भर्खरै टिपेर लिएर आएको।